न यो के भएको क्या नेपालमा यार, के गर्न खोज्या नेपाल सरकारले? लाइक फेसबुक, इन्स्टाग्राम, युट्युब सबै ब्यान गर्दैछ त। अनि प्रश्न उठ्छ, हामी चुपचाप बस्नुपर्ने अरे, हामीले यिनीहरूको हुन्छ नि जे जे गरिदिन्छन् तिनीहरूलाई जय जयकार गर्नु पर्यो अरे। यो हुन्छ नि लाइक जनतालाई हुन्छ नि डाइरेक्ट नियन्त्रण गर्ने कोसिस हो क्या। हुन्छ नि सरकारको नारा अब कस्तो सुनिन्छ थाहा छ? जनता बोल्छन् त्यो ब्यान्ड गरिदिउँ, जनता सोध्छन् त्यो ब्यान्ड गरिदिउँ, जनता जोडिन्छन् त्यसैमा त्यो पनि ब्यान्ड गरिदिउँ, जनताले के कमाउन खोजेछन्, रोजगारी आफै गर्न खोजेछन् त्यो पनि ब्यान्ड गरिदिउँ। लोकतन्त्रको नाममा तानाशाही गरिरहेछन् के। सरकारको कारण के छ थाहा छ? सामाजिक सद्भाव बिग्रिन्छ अरे, साइबर अपराध बढ्छ अरे। अचम्म कुरा क्या। त्यो ऱ्यान्डम पोपो लाइफ भन्ने त्यो केटीहरू बसेका हुन्छन्, त्यस्तो त्यस्तो ऱ्यान्डम इन्टरटेनमेन्ट एपले चाहिँ रजिस्ट्रेसन पास गर्छ, तर फेसबुक र युट्युब जस्ता बिलियन डलरले कम्पनीले रजिस्ट्रेसन गर्न सक्दैन अरे। के त्यहाँ फर्म भर्न जानलाई स्टाफै छैन नभएको हो र? यस्तो हाँसो उठ्ने कुरा हो क्या, यस्तो बाहना मात्र हो यो त। सत्य के हो भने चाहिँ सरकारले कम्पाइलेन्स होइन कन्ट्रोल गर्न खोजेको हो। जनता कहाँ कुरा गर्छन्, जनता कहाँ अर्गनाइज हुन्छन्, त्यो प्लेटफर्म नै बन्द गरिदिने, यही हो असली उद्देश्य। हुन्छ नि लाइक बन्द नगरे पनि आफ्नो कन्ट्रोलमा लिने, अनि त्यसपछि त्यो च्याट हेर्ने, अनि सरकार विरुद्ध जसले बोल्छ नि त्यो डिलिट गरिदिने, त्यसलाई पक्रिने, अनि भ्रष्टाचारको विरुद्ध कोही बोल्यो भने नत्र देख्नुभयो होला कहिले 70 करोडको काण्ड सुनिन्छ, कहिले के सुनिन्छ, बाना हो। अब त सरकारको लोजिक कमेडी सो भन्दा पनि मजाक भयो कि। Facebook banned, YouTube banned, WhatsApp banned, तर पोपो लाइभ भने खुल्ला। जनता स्ट्याटस लेखेर सरकारलाई क्वेसन गर्यो भने खतरा, तर केही नसोधेर भर्चुअल गिफ्ट पठाउँदा भने सोसल हार्मोनी सुरक्षित रे। नर्थ कोरियाको स्टाइलमा हुन्छ नि डेमोक्रेसी किम जोङ युङ इन्टरनेट, जनतालाई आवश्यक कुरा बन्द गर, जनतालाई हुन्छ नि डिस्ट्र्याक्ट गर्ने कुरा खुला पास गर्ने अनि भन्छन्। अनि त्यसपछि कहाँ लोकतान्त्रिक छ के? यो त सिधै हुन्छ नि लाइक हेप्न खोजे होइन। यो ब्यानले छ नि करोडौँ नेपालीहरूको जीवन अस्तव्यस्त बनायो कि। लाइक विदेशमा बसेका बाबुआमालाई आफ्नो छोरीछोरीसँग कुरा गर्न मन ला, बुढीले हुन्छ नि लाइक बुढीलाई बुढासँग, बुढालाई बुढीसँग कुरा गर्न मिल्ला। विद्यार्थीले जुम, मेसेन्जर, वाट्सएप ग्रुप मार्फत पढ्दै आएका थिए, अब कनेक्ट नै हुन सकेनन्। अब कोहीले अब लाइक कोडिङहरू हुन्छन्, लाइक धेरै कुराहरू त युट्युबबाट सिकेको थिएँ नि। म पनि एज ए स्टुडेन्ट नेपालमा हुँदाखेरि मैले सधैँ त्यो हरेक चिजहरू पढ्दाखेरि चाहिँ मैले युट्युबबाट नै पढ्थेँ क्या। र अझै ठुलो कुरा के छ, धेरै नेपालीहरू रोजगार र आम्दानी सोसल मिडियाबाटै चलेको थियो होइन। अनि त्यसलाई नै ब्यान गरेर न रोजगार त तिनीहरू त निकाल्दैनन् क्या। रोजगार निकालिदियो भने लाइक त्यसको अल्टरनेटिभ बनाइदिनु पर्यो नि त। ब्यान्ड गरे पनि धेरै मान्छेले होइन युट्युबबाट भ्लग, म्युजिक, लाइक धेरैहरूले टेक रिभ्यू गरेर एडसेन्स हुन्छ नि लाइक गुगल एडसेन्स आम्दानी गरिरहेको थिए होइन। फेसबुक र इन्स्टाग्रामबाट अनलाइन सप र इ कमर्स पनि हुन्छ नि लाइक गरिरहेको थिएँ। अनि त्यसपछि टिकटकबाट लाइभ गिफ्टिङ र ब्रान्ड प्रमोसन हुन्छ नि लाइक लिङ्कडिनबाट फेसबुक र फेसबुक ग्रुपबाट वाट्सएप ग्रुपमा त फ्रिल्यान्सिङ कामहरू गरिरहेको थिएँ हो किन। त्यो त थाहा छ नि। त्यो पनि अब ब्यान्ड गरिदिएपछि पैसा कहाँदेखि आउने कि नेपालमा? अलिअलि त्यही अब रेमिटान्सले धान्दैछ हुन्छ नि। अब दाजुभाइ दिदीबहिनी जो विदेश जानुभएको छ नि तिनीहरूले पठाएर धान्दैछ। अब अरू त के भन्ने हो, सरकारले ब्यान गरे, यी कुरा सबैहरू रोकिदियो। यसको अर्थ जनतालाई आवाज हुन्छ नि लाइक विहीन गरिदिने हुन्छ नि, आय विहीनै गरिदिने, जोडा विहीनै बनाइदिने हुन्छ नि। लाइक यो केवल इन्टरटेनमेन्ट बन्द गर्ने कुरा होइन कि, यो त जनतालाई जब, इन्कम, फ्यामिली कनेक्सन र फ्युचर अपर्च्युनिटी सब बन्द गरेको जस्तो भयो कि। यस्तो नि हुन्छ भने के गर्न खोजे सरकारले? बेसिकली भनेको के भनेको छ कि लाइक तिमी बोल्न सक्छौ तर हामीलाई मन पर्यो भने मात्र कुरा के, तिमी बोल्न सक्छौ तर हामीलाई मन पर्यो भने मात्र।
तिमीले हाम्रो विरुद्ध, हाम्रो छोरछोरी घुम्न गएको विरुद्ध लेख्यौ भने तिम्रो त्यो पोस्ट डिलिट हुन्छ, तिमी जेलमा जान्छौ। यो तानाशाही हो, लोकतन्त्र होइन, बुझ्यौ? आज फेसबुक बन्द गर्यो, भोलि त पत्रिका पनि बन्द गर्न सक्छ, हो कि नै? अब फेसबुक बन्द गर्न सक्नेले पत्रिका बन्द गर्न सक्दैन भने आज युट्युब बन्द गर्यो, भोलि क्लासरुममा पनि पढ्न बन्द गर्ला, होइन? तिमीहरू पढ्न छोडिदेऊ, हाम्रा छोरछोरी मात्र पढ्छन्, तिमी पढ्न मिल्दैन भनिदियो भने के गर्ने, होइन? यो फ्रिडमको हुन्छ नि ग्रेजुअल किलिङ हो क्या। यसमा लाइक तिमीहरूको दिमागै छैन, अरू के गर्छन् के? बोल्यो भने अनि राम्रो काम गर्नु नि, तिमीहरूले हाम्रो विरुद्ध बोल्यो भने त राम्रो काम पो गर्ने हो त, अनि त्यो ब्यान्डै गरिदिने। सत्य कुरा के हो भने यो कदम रेगुलेसन होइन के, यो पोलिटिक्स सर्भाइभल स्ट्राटेजी हो। नेताहरूलाई डर छ कि जनताले क्वेसन गर्छन्, हुन्छ नि, क्वेसन गर्लान्, जनताले प्रोटेस्ट गर्न अर्गनाइज गर्लान्, हुन्छ नि, जनताले ट्रस्ट सेयर गर्लान्, त्यसैले उनीहरूको सोसल मिडियालाई नै बन्द गरिदिने अनि जनतालाई अन्धकारमा राख्न खोजेको, होइन? यो लोकतन्त्र होइन के, यो नर्थ हुन्छ नि, नर्थ कोरियामा गर्छ नि। अब त यिनीहरूको फोटो पनि घर घरमा राखेर जय जयकार गर्नु पर्ने बेला भएको छ क्या। अनि नर्थ कोरियाको स्टाइलमा प्र्याक्टिस गरिरहेछन् कि यिनीहरूले। यो के यो यिनीहरूले हुन्छ अरे प्राइभेसीको लागि होइन, आफ्नो घुससुस खाएको लिक नहोस् भनेर हो। अनि अर्को कुरा नर्थ कोरियाकोबाट सिक्न खोजेको हो। अस्ति भर्खर चाइनामा गएको थियो, चाइनाबाट सिक्यो होला नि, लाइक चाइनामा गएको थियो भन्दा पनि चाइनासँग हात मिलाएको थियो, त्यही सिकेको होला नि। यो ब्यानको आर्थिक असर म्यासिभ छ क्या। विदेशी लगानीकर्ताले नेपाललाई अनरिलायबल मार्केट ठान्छन् कि किन थाहा छ? यही कारणले त हो। हामी यहाँ युकेमा अब पढ्छौँ होइन, अनि लाइक फरेन इन्भेस्टमेन्टको बारेमा पढ्छौँ। पढ्दाखेरि तिमीहरूको कन्ट्रीमा कसैले कुनै कुनै फरेन इन्भेस्टमेन्ट अथवा कुनै केही छ कि नै भन्ने कुरा हुन्छ। हामी कहिल्यै एन्सर दिन सक्दैन क्या, छ त के छ, यस्तो यस्तो पोलिटिक्सले गर्दाखेरि त लाइक फरेन इन्भेस्टमेन्ट आउँदैन होइन। अनि धेरै कुराहरू छ नि, हजारौँ युवाको रोजगारी, freelancing, YouTube revenue, Facebook marketing सब बन्द भयो। भिजिटरले सोध्छन् यो देशमा फेसबुक वाट्सएप नै चल्दैन, अनि कनेक्ट कसरी हुने, अनि कोही आउँछ त यहाँ? अब भिजिटरलाई ल्याउन पनि त वाट्सएपमा अब कुरा गर्नु पर्यो होइन, लाइक फेसबुकबाट एडभर्टाइजमेन्ट गर्नु पर्यो। यो त झन् दसैँको टाइम चलिरहेछ, अब यो त झन् बिजनेसहरूको लाइक बिजनेसम्यानहरूको लागि सानसानो इ कमर्सको लागि त धेरै अपर्च्युनिटी टाइम हो नि त। अनि यही टाइममा बन्द गरिदिने, नेपाललाई ग्लोबल स्टेजमा ब्याकवर्ड र हुन्छ नि लाइक क्लोज र अनस्टेबल देशको रूपमा विश्वको पर्सेप्सन बढ्छ क्या। यस्तो यस्तै कुरा। यो मुद्दा केवल सोसल मिडियाको होइन क्या, यो हाम्रो अधिकार हो, हाम्रो आवाज हो, हाम्रो स्वतन्त्रताको कुरा हो। आज हामी मौन हुन्छ नि, चुप बस्यौँ भने भोलि सरकारले हाम्रो पढाइ, हाम्रो खेलाइ, हाम्रो सोचाइ सब सेन्सर गर्नेछ। त्यसैले भोलि जेनजीहरू जान लाग्नु भएको छ आन्दोलनको लागि, उहाँहरूलाई म एउटा सुझाव दिन चाहन्छु कि मौन बस्नुहुन्न, आवाज उठाउँ, प्रश्न गरौँ, माग गरौँ, अनि त्यसपछि हुन्छ नि औँलो ठड्याउँ, अनि तर गलत काम गलत तरिकाले होइन कि हामी राम्रो तरिकाले, रियल तरिकाले चाहिँ भोलि हुन्छ नि लाइक भोलि चाहिँ राम्रोसँग आवाज उठाउँ अनि भोलिको जेनजी आन्दोलनलाई सक्सेसफुल बनाऊँ। त्यसको लागि हस्त शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद, बाई।